युरोपका ठूला सैन्य शक्तिहरूले 5 देखि 10 वर्षभित्र अमेरिकालाई नेटो गठबन्धनबाट विस्थापित गर्ने योजना बनाउन थालेका छन्। युरोप महादेशको रक्षाको जिम्मेवारी आफैले लिने र सो जिम्मेवारी व्यवस्थित रूपमा हस्तान्तरण गर्नका लागि ट्रम्प प्रशासनलाई प्रस्ताव गर्ने तयारी पनि ती मुलुकहरूको छ। अमेरिका अचानक आफूखुसी नेटोबाट बाहिरिएको अवस्थामा हुने भद्रगोललाई रोक्ने प्रयासमा ती मुलुकहरू छन्। 8 दशकदेखि अमेरिकी सुरक्षा छातामा रहेका युरोपेलीहरू ट्रम्पले बारम्बार नेटो छाड्ने धम्कीबाट त्रसित छन्। यसरी अमेरिकाले लिएको जिम्मेवारी आफ्नो काँधमा सार्ने विषयमा बेलायत, फ्रान्स, जर्मनी र नर्डिक मुलुकहरू अनौपचारिक छलफलमा रहेको युरोपेली अधिकारीहरूले बताएका छन्। उनीहरूको उद्देश्य जुन महिनामा हेगमा हुने नेटोको वार्षिक सम्मेलन अघि अमेरिकाको काँधबाट वित्तीय तथा सैन्य बोझ युरोपेलीहरूको काँधमा सार्ने योजना तयार गर्नु हो। यो प्रस्तावमा युरोपको रक्षा बजेट बढाउने र सैन्य क्षमता निर्माण गर्ने प्रतिबद्धता गरिनेछ ताकि ट्रम्पलाई बिस्तारै सो जिम्मेवारी हस्तान्तरण गर्न राजी गराउन सकियोस्। नेटोमा अन्य मुलुकभन्दा ज्यादा खर्च गर्ने अमेरिका अहिले युरोपको सुरक्षाका लागि अपरिहार्य छ। अमेरिकाले युरोपको रक्षा गर्ने प्रतिबद्धता जनाएको छ। सोही अनुसार कैयौं युरोपेली मुलुकका वायु सेनाले अमेरिकी आणविक हतियार बोक्ने गरेका छन्। त्यसका अलावा युरोपका कुनै पनि मुलुकसँग नभएको सैन्य क्षमता पनि अमेरिकाले दिँदै आएको छ। अमेरिकाले युरोपमा वायु, नौसैनिक र स्थल सैनिक अखडाहरू राखेको छ, जहाँ जम्मा 80,000 अमेरिकी सैनिक तैनात छन्। जर्मनी, फ्रान्स र बेलायतले ट्रम्प निर्वाचित भएदेखि रक्षा खर्च बढाएका छन्। इयुले पनि सदस्य मुलुकहरूको सैन्य लगानी वृद्धि गर्ने पहल अघि सारेको छ। अहिले अमेरिकाले जे जस्ता क्षमता उपलब्ध गराएको छ त्यसलाई आफैले विस्थापित गर्न युरोपेली मुलुकहरूलाई 5 देखि 10 वर्ष लाग्ने अनुमान गरिएको ती युरोपेली अधिकारीहरूले बताए। यसमा अमेरिकी आणविक हतियार भने सामेल छैन। अमेरिकी कूटनीतिज्ञहरूले आफ्ना युरोपेली समकक्षीहरूलाई नेटो सदस्यता र नेटोको धारा 5 अर्थात् एक अर्काको रक्षा गर्ने शर्तप्रति ट्रम्प प्रतिबद्ध रहेको भन्दै आश्वस्त तुल्याएका छन्। तर कुनै पनि बेला व्हाइट हाउसले युरोपमा तैनात सेना वा हतियार कम गर्ने वा नेटोको साझा जिम्मेवारीबाट पन्छिने निर्णय गर्न सक्ने भन्दै युरोपेली मुलुकहरू त्रस्त छन्।